विद्यार्थी बेलामा अनुशासित भइएन, विद्यार्थीले पढेन भने त्यो भविष्यको कसरी कर्णधार होला? त्यसैगरी नेतृत्व लिने मान्छेले पहिला सुरुमै आम जनतालाई घर घरमा गएर भेट्न सकेन भने त्यो नेता कसरी नेता बन्ला? कुनै व्यापारी मान्छे छ जसले आम बजारको अवस्था के छ भने बजारको बारेमा सर्वेक्षणै गरेको छैन, मागको बारेमा नै जानकारी पाएको छैन भने त्यो के व्यापारी होला? कुनै कलाकार छ त्यो आम जनतामा पुगेर जनताले कस्तो भाषा मन पराउँछन्, जनताले कस्तो कलाकारिता खोजेका छन्, कस्तो गीत चाहिँ रुचाउँछन् भन्ने कुराको केही अत्तोपत्तै नभएको मान्छे एकदम जनतामा पपुलर हुने कलाकार कसरी हुन सक्ला र? यसर्थ समाजले जे अपेक्षा गरेको छ त्यो विषयमा हामी जानैपर्छ।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा कृष्णहरि बास्कोटाजीलाई स्वागत छ।
धन्यवाद।
अनलाइन खबरमा तपाईँको एउटा लेख छापिएको छ, रक्सीमा डुबेर समृद्धि आउँदैन, नेपाललाई मदिरा मुक्त बनाउनुपर्छ भनेर। यसको सकारात्मक नकारात्मक दुवै तरिकाले चाहिँ समीक्षा भएको छ, मान्छेले आफ्नो प्रतिक्रिया जनाइरहेको छ। यो लेख जुन लेख्नु भएको छ नि, यस्तो खाले जुन प्रतिक्रिया आएको छ, के भन्नुहुन्छ त?
वास्तविकता यस्तो हो, कुनै पनि मुलुकले समृद्धि भेटाउन निमित्त केही कुरामा सुरुमा अनुशासन पालना गर्नैपर्छ। हामी भन्छौँ नि विद्यार्थी बेलामा अनुशासित भइएन, विद्यार्थीले पढेन भने त्यो भविष्यको कसरी कर्णधार होला? त्यसैगरी नेतृत्व लिने मान्छेले पहिला सुरुमै आम जनतालाई घर घरमा गएर भेट्न सकेन भने त्यो नेता कसरी नेता बन्ला? कुनै व्यापारी मान्छे छ जसले आम बजारको अवस्था के छ भने बजारको बारेमा सर्वेक्षणै गरेको छैन, मागको बारेमा नै जानकारी पाएको छैन भने त्यो के व्यापारी होला? कुनै कलाकार छ त्यो आम जनतामा पुगेर जनताले कस्तो भाषा मन पराउँछन्, जनताले कस्तो कलाकारिता खोजेका छन्, कस्तो गीत चाहिँ रुचाउँछन् भन्ने कुराको केही अत्तोपत्तै नभएको मान्छे एकदम जनतामा पपुलर हुने कलाकार कसरी हुन सक्ला र? यसर्थ समाजले जे अपेक्षा गरेको छ त्यो विषयमा हामी जानैपर्छ। म यति कुरो ठोकुवा साथ भन्न सक्छु।
समाजले चाहिँ के अपेक्षा गरेको छ?
समाजमा मलाई के लाग्छ भने करिब करिब हामी झन्डै 52% महिला छौँ। मोटामोटी 52% महिला नै एक प्रकारले मदिराको विपक्षमा हुनुहुन्छ र त्यसपछि पुरुष पनि 48% मध्ये मलाई जहाँसम्म लाग्छ मोटामोटी मैले अनुमान गर्दा 40 देखि 45% हाराहारी मानिसहरू मदिरा विहीनताको पक्षमा हुनुहुन्छ। केही मान्छेहरू हुनुहोला, उहाँले पनि तर्क वितर्क गरेर आलोचना गर्न खोज्न भए मात्रै हो।
यो तथ्याङ्क चाहिँ के को आधारमा तपाईँले दाबी गर्नु?
वास्तवमा मलाई के लाग्छ भने अहिले मदिरा निकै प्रयोगमा त आएको देखिन्छ, तर प्रयोगकर्ताहरू असाध्यै कम छन्। सीमित मान्छेले मदिरा प्रयोग गरिरहेछन्। जसरी मुलुकमा भ्रष्टाचार भएको भनिन्छ नि, भ्रष्टाचार सीमित मान्छेले गरिरहेछन्। एक प्रकारले समाजमा गर्नै नहुने दण्डित हुने काम, चोरी, फटाई, डकैत गरिएका छन् नि, ती पनि सीमित मान्छेले गरिरहेका छन्। जति पनि तपाईँले गलत कामहरू हेर्नुहुन्छ त्यो अत्यन्त सीमित मान्छेले गर्छन्, अधिकांश मान्छेले गर्दैनन्। यो त कस्तो भने सामान्य चलन चल्तीमा आएको हुनाले मान्छेले यो के रहेछ भनेर मदिरा पिउदिउन त भनेको हो। मदिरा विहीन गर्दा अहिले नेपाल जस्तो करिब 780-90 अमेरिकी डलर भएको, अहिले हामी चाहिँ अति कम विकसित मुलुकमा पर्ने गरिबतम मुलुक, भ्रष्टाचारको दृष्टिकोणले पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले हामीलाई 100मा 31 नम्बर दिएको छ र विश्वमा हामी 122औँ नम्बरमा छौँ। के हैसियत छ नेपालीको जाँड?
यो तर्क गरिरहँदा तपाईँको यो जुन लेख छ त्यो अव्यवहारिक, त्यसपछि अवैज्ञानिक र गर्नै नमिल्ने भन्ने पनि त एउटा जमात खडा भएको छ नि। यसको
मेरो विचारमा कोही पनि देखिने गरी कोही पनि जमात खडा भएको छैन। केही छद्म नामका मान्छेले केही इमेलमा लेखेका छन्। कुनै
सकिन्छ नेपाललाई मदिरा मुक्त बनाउन?
मेरो विचारमा त राष्ट्रले घोषणा गरिदियो भने मैले त्यहाँ प्रश्न लेखेको छु, नेपाल सरकारले आजको मितिबाट पैठारी गर्ने काम सबै रोक्का गरिएको छ भन्ने बित्तिकै त स्वतः रोक्का भइहाल्यो। जति पनि उद्योग धन्दा कल कारखाना छन् त्यसमा मैले भनेको छु नेपालले खुल्ला नीति अवलम्बन गरेको हुनाले सबैलाई राष्ट्रियकरण गर्ने भन्ने मेरो मान्यता होइन। त्यो सबै मदिरा उद्योगहरूलाई सबै बन्द गरिदिने, त्यहाँ भएका उत्पादन र कच्चा पदार्थ बाहिर निकासी गरिदिने र उनीहरूको ऋण छ कि, उनीहरूको जायज यथा सम्पत्तिको अवस्था के छ, सबै कुराको हिसाब गरेर सरकारले उनीलाई क्षतिपूर्ति दिने र मदिरा व्यवसाय गर्ने मान्छेले अरू कुनै व्यवसाय गर्छु, अस्पताल खोल्छु, स्कुल खोल्छु, म केबर कार स्थापना गर्छु, म नेपालमा चाहिँ नि बुढीगण्डकी जलविद्युत आयोजना सञ्चालन गर्छु, म काठमाडौँमा चाहिँ पुलहरू बनाउँछु, सडकहरू बनाउँछु भने सरकारले त्यसलाई चाहिँ निर्ब्याजी अथवा सहुलियत ब्याज दरमा ऋण दिए भइहाल्यो नि। कुनै व्यवसायीलाई विस्थापित गर्ने मेरो योजना होइन, मुलुकलाई मदिराबाट विस्थापित गर्ने योजना मात्रै हो।
मुलुकलाई मदिराबाट सुशासनको लागि विस्थापित गरेको अन्तर्राष्ट्रिय जगतमा कुनै उदाहरण छ?
मेरो विचारमा त थुप्रै मुलुक छन्। युरोपका मानिसहरूले पहिला पहिला मदिरा बढी नै खान्थे कि जस्तो लाग्छ, कुनै मेरो इम्पेरिकल स्टडी होइन। उनीहरू अब शिक्षित भए, साक्षर भए, कुरा बुझे, विकसित भए, उनले मदिरा सेवन गरे पनि त्यो एक प्रकारले एउटा चाहिँ स्वाभाविक ढङ्गले आफूलाई चाहिँ मदिराको कुनै मात नलाग्ने गरी पिउने गरेका छन्। नजिकै हाम्रो छिमेकी मुलुक बिहार जस्ता केही प्रदेशहरू हेऱ्यौँ र अहिले पनि एक प्रकारले अन्य थुप्रै मलाई लाग्छ मिडल इस्टका कन्ट्रीहरूलाई हेऱ्यौँ भने ती मदिरा मुक्त छन्। भारतमै जाने हो भने पनि केही देशी शराब खाना कि के भन्ने हुन्छ, वास्तवमा सबै पुरै बडी चेक गरेर प्रवेश गर्नुपर्छ र मदिरा लिने मान्छेले चाहिँ हजुरबाउका नाम के हो, बाउका नाम के हो, आफ्नो उमेर के हो, डाक्टरले रक्सी खान मिल्छ कि मिल्दैन भनेर सिफारिस गरेको सर्टिफिकेट छ कि छैन, ती सबै कुरा लिएको मान्छेले मात्रै मदिरा खान मिल्छ। भारतमा पनि मदिरा खुल्लम खुल्ला छ जस्तो लाग्दैन। मैले बुझेको पाकिस्तान, बङ्गलादेश जस्ता सबै मुलुकमा मदिरा विहीनताकै अवस्था छ। जो मुलुक विकसित छन् तिनले यस्तो मदिरामा डुबेको अवस्था छैन।
यसरी अब नेपालमा तपाईँको खुलमखुली मदिरा बेच्न, त्यसपछि आएर तपाईँको सेवन गर्नलाई दिँदाखेरि यसले प्रभाव चाहिँ के के कुरामा गर्दो रहेछ?
मूल कुरा त यस्तो, अहिले जति पनि रेप केसहरू बढिरहेछ, डकैतहरू भइरहेछ, भ्रष्टाचार भइरहेछ, मलाई लाग्दैन कि मैले लेखेको छु प्रष्टै, कतै मैले भ्रष्टाचारको त्यस्तो अरू कुनै विशेष गहन अध्ययन त छैन, तर पनि सरसर्ती के देख्छु भने भ्रष्टाचार गर्ने घुसियाहरूले आफ्नो घुसको रकम 50% त आफू र आफ्ना घुसिया मित्रहरूलाई रक्सी खुवाउँदैमै सिद्ध्याउँछन्। मेरो विचारमा गुन्डागर्दी गर्नेहरूको त 75% रकम यो रक्सीमै जान्छ जस्तो लाग्छ। जति पनि बदमास यो काम नगर्ने ठेकदारहरू छन् नि, भाइ भाइ हिँड्ने, यिनका सबै रकम जति यो रक्सीमै गएको छ। जति पनि दलालहरू भनेर हामी देख्छौँ नि, मन्त्री प्रधानमन्त्री भाँड्दै हिँड्ने, सचिवहरूलाई बिगार्ने, अड्डा अफिस बिगार्ने, यी सबै पनि जाँडमै डुबेका हुन्, रक्सीमै डुबेका हुन्। मेरो विचारमा मोटामोटी जति पनि तपाईँले गलत औँलो ठडाउने मान्छे हुनुहुन्छ, कोही कोही निजामती प्रहरी सेनाका मान्छेलाई पनि विभिन्न आरोप लाग्छ नि, विभिन्न दण्डमा जरिमाना हुन्छ नि, कैद पर्छन् नि, ती सबै मान्छे चाहिँ एक प्रकारले रक्सीमै डुबेका छन्। रक्सीले मेरो विचारमा आफ्नो होस गुमाइदिन्छ, गर्न हुने कानुन विपरीतका कामहरू गर्न उद्धत गराउँछ। यसले कुनै पनि किसिमको यसको ठिक पक्ष छ भनेर त कुनै एउटा सिङ्गल मान्छे मेरो विचारमा टेलिभिजनमा रेडियोमा उभिएर अन्तर्वार्ता दिन सक्छ जस्तो लाग्दैन। अनलाइन खबरमा चाहिँ छद्म चाहिँ नि नाउँमा अब त्यत्तिकै हिमालय पेटफारे, कराँठे माइलो भनेर कोही कोहीले चाहिँ नि यसको केही विरोध जस्तोमा लेखेका छन्, तिनले सक्कली आफ्नो अनुहार दिएर विरोध गर्न सकेका छैनन्। मेरो विचारमा मदिरा पिउन पाउनुपर्छ, मदिरा नै देशमा हुनुपर्छ भनेर सक्कली अनुहार कोही बाहिर निस्किन्छ भने त्यो नेता भए नेतै सिद्धिन्छ, कर्मचारी भए राजीनामा दिएर हिँड्नुपर्छ, कुनै कलाकार भए त्यसो कसैले फिल्मै हेर्दैन, सिद्धियो।
मदिरा मुक्त नेपालको तपाईँले वकालत गरिरहँदा तपाईँले स्मरण गराउँ कि तपाईँको केही वर्ष अगाडि सार्वजनिक ठाउँमा धुमपान गर्न नपाइने भनेर त्यसरी सरकारले नीति अवलम्बन गरेको थियो, तर त्यो नीति तपाईँको व्यवहारमा लागू हुन सकेन। कसरी चाहिँ तपाईँले भनेको यो मदिरा मुक्त नेपाल सम्भव छ त?
यसमा त यसो हो, पहिला त सरकारको प्रतिबद्धता चाहियो। सरकारले कानुन घोषणा गरिदिइसकेपछि त मैले त्यहाँ प्रश्न लेखेकै छु, सबै चाहिँ पैठारीहरू बन्द हुने भए एक, दोस्रो सबै चाहिँ मदिरा उद्योगका फ्याक्ट्रीहरू सरकारले स्वतः बन्द गरिदिने भयो, तेस्रो कुरो मदिरा जहाँसुकै कुनै पनि पसलमा बिक्री वितरण गर्न नपाइने भयो, देखिने गरी बिक्री वितरण गर्ने बित्तिकै त्यो त कानुन बमोजिम त्यो पसललाई सिल गरेर पसललाई चाहिँ दण्ड जरिमानातर्फ अगाडि बढ्ने भइयो। र कसैले पनि मदिरा सेवन गरेको पाइयो भने त्यो चाहिँ सार्वजनिक रूपमा नै त्यो जुन ठाउँमा जे छ त्यो ती सिद्धिने भयो। अहिलेका जनप्रतिनिधि भएर राजीनामा दिनु पर्यो, कुनै पनि कर्मचारी सेना प्रहरी लगायत काहीँ छ भने त्यसलाई ती जागिरबाट नै मुक्त गरिदिनु पर्यो। सर्वसाधारण नागरिक छ भने पनि त्यसलाई चाहिँ एक प्रकारले उसको प्रहरीको चरित्र रिपोर्टमा उसले भविष्यमा कुनै पनि सेवामा जाँदा त्यसलाई त दाग लगाउने गर्न पर्यो। राज्यले यो मुलुकलाई मदिरा मुक्त गर्छु भन्दा म झण्या नै हुन्छु, म रक्सी खाएर नै ढुलीमुली गर्छु भन्ने यस्तो स्वतन्त्रता राज्य प्रणालीले दिन मिल्छ, दिन सकिन्छ र यसको वकालत गर्न मिल्छ जस्तो लाग्दैन।
तपाईँको यो लेख चाहिँ अब सञ्चार माध्यममा आइसकेपछि अब तपाईँ लामो समयदेखि निजामती कर्मचारीमा हुनुहुन्छ होइन, साथीभाइको प्रतिक्रिया कस्तो रह्यो?
वास्तवमा मलाई त धेरै नै ठुला बडा मान्छेले भन्नुभयो, वास्तवमा ठुल्ठुला राजनीतिज्ञहरूले पनि मलाई चाहिँ बधाई दिनुभयो, यो विषय सहीको बधाई दिनुभयो, सही कुरो थियो, यसरी हामीले लेखेको थिएन। तपाईँले भाषागत रूपमा, यसका प्रक्रियागत रूपमा, यसका चरणबद्ध रूपमा कसरी यसलाई मदिरा मुक्त गर्न सकिन्छ भनेर असाध्यै समसामयिक कुरा तपाईँले उठाउनु भएको छ। यसमा सबै पक्ष गम्भीर भएका छौँ। यो चाहिँ वास्तवमा नेपाललाई मदिरा मुक्त बनाउन सक्ने हो भने यो मुलुकमा सुशासन प्रशासन यन्त्रमा कायम गर्न सकिन्छ, समाजमा शान्ति सुरक्षा कायम गर्न सकिन्छ, आम महिला र केटाकेटीहरूले सुरक्षाको अनुभूति गर्न सक्नुहुन्छ। एक प्रकारले जति पनि विकृति विसङ्गति भएका छ इमोसनल, ती सबै कुरालाई नियन्त्रण गर्न सकिन्छ र एउटा नेपालले जुन सुव्य सभ्य र नेपाली नेपालीको बिचमा चाहिँ एउटा चाहिँ के भनौँ सुखद पारिवारिक सम्बन्ध यसले कायम गर्न सक्छ। अहिले परिवारका सदस्यहरू धेरै नै वास्तवमा आपसमा बोलिरहँदैनन्, किन साँझ परेपछि घरका मूलधनी मान्छे नै कहाँतिर भट्टी छ, कहाँतिर साथीभाइको माहौल बस्छ, कहाँ तास खेल्न पाइन्छ, कहाँ रक्सी खान पाइन्छ भनेर हिँडेपछि केटाकेटीहरू आफ्नो बाउको मायाबाट विमुख हुनु त स्वाभाविकै हो। अब केही सुनिन्छ सहरी क्षेत्रमा त केही महिलाहरू पनि यसतर्फ चाहिँ केही केही सीमित, अत्यन्त सीमित सङ्ख्याका महिलाहरू पनि यसमा लागिसक्नुभयो भन्ने सुनिन्छ। यसले त हामीलाई त गलत बाटोमा लाने भन्दा बाहेक यो त एक प्रकारले लागु पदार्थ सरह नै हो। यो लागु पदार्थकै क्याटेगोरीमा खालि हामीले गाँजा चरेसलाई चाहिँ ठुलो रूपमा लियौँ, मदिरालाई ठुलो रूपमा लिएनौँ। मेरो विचारमा मोटामोटी हात्ती छाप चप्पल हात्ती उस्तै उस्तै हो भन्ने जस्तै हो यता।
कृष्णहरि बास्कोटाजी, म अब एउटा छुट्टै प्रसङ्गतिर जान चाहन्छु। प्रदेश र स्थानीय तहमा समायोजन नहुन चाहने कर्मचारीहरूको लागि निवर्तमान प्रधानमन्त्री देउवा नेतृत्वको सरकारले आकर्षक प्याकेज ल्याएको थियो, जो अन्तर्गत चाहिँ तपाईँको 9591 कर्मचारीले चाहिँ स्वैच्छिक अवकाश रोजेको थियो। त्यो जुन प्याकेज आयो नि, त्यो कतिको सही जस्तो लाग्छ त?
वास्तवमा यस्तो हो, अब म अहिले पनि एउटा पदमा बसेको हुनाले कुनै सरकारको विषयमा सार्वजनिक रूपमा आलोचना समर्थन गर्न मलाई पनि केही पदीय रूपमा चाहिँ केही असजिलो छ। तर एउटा प्रशासनविदको नाताले मैले के भन्न सक्छु भनेदेखि निजामती कर्मचारीहरू एउटा निश्चित शर्तमा निजामती सेवाभित्र प्रवेश गरेका हुन्छन्। यदि शर्तहरू परिवर्तन गर्न पर्यो भने निजामती कर्मचारीको लिखित सहमति लिनुपर्छ भन्ने एउटा प्रावधान छ। तर सरकारले दिइरहेको सुविधा घटाउन पाउँदैन, यो चाहिँ सिद्धान्त संसारभरि नै कायम छ। तर सरकारले चाहेको जस्तो काम लगाउन सरकारलाई बाधा पर्दैन। यस हुनाले कर्मचारीको बिदामा त प्रश्न लेखिएको छ, बिदा निजामती कर्मचारीको अथवा कर्मचारीको सहुलियतको कुरा हो, अधिकार होइन भनिएको छ। यसर्थ सरकारले कुनै प्याकेज दिने या कुनै प्याकेज फिर्ता लिने तत्त सरकारलाई आफ्नो क्षेत्रमा अधिकार रहन्छ नै भन्ने मलाई लाग्छ। कर्मचारी तन्त्र भनेका सरकारको नीति नियममा चल्ने निकाय हुन्। कर्मचारीले मेरो यो अधिकार हो भन्ने विषय त त्यति संसारभरि नै अहिलेसम्म प्रचलनमा आएको जस्तो लाग्दैन।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित देउवा नेतृत्वको सरकारले गरेको यो आकर्षक घोषणा प्याकेजको विपक्षमा उभिनु भएको छ। उहाँहरूले चाहिँ कर्मचारीलाई जसरी पनि स्थानीय तह त्यसपछि आएर प्रदेशमा चाहिँ खटाउने भनेर त्यसरी अडान लिनुभएको छ। के भन्नुहुन्छ
मलाई यस्तो लाग्छ, अहिले निजामती कर्मचारीमा मुख्य सचिव सचिवहरू हुनुहुन्छ, उच्च पदस्थ कर्मचारीहरूले प्रधानमन्त्रीसँग यस विषयमा कुरा गर्नुपर्छ। पहिलाका प्रधानमन्त्रीसँग मुख्य सचिव सचिवहरूले के छलफल गर्नुभएको थियो, अहिलेका प्रधानमन्त्रीसँग पनि त्यसै गरी मुख्य सचिव सचिवले उच्च पदाधिकारीले छलफल गर्नुपर्छ, पहिलो कुरो त। दोस्रो कुरो, हामीले आधिकारिक ट्रेड युनियनको निर्वाचन गरिसकेका छौँ। नेपालमा कर्मचारी सङ्घभित्र आधिकारिक कर्मचारी ट्रेड युनियन छ, त्यो ट्रेड युनियनको भावना के हो त्यो बुझ्नुपर्छ। र आम कर्मचारीहरू पनि के कारणले स्वैच्छिक अवकाश लिँदैछन्, के कति कारणले उनीहरू चाहिँ नि तोकिएको ठाउँमा जान नखोजेका हुन्, यस विषयमा छलफल त गर्नै पर्छ। किन नेपाल एउटा विकासको पथमा अगाडि बढ्दैछ।
तपाईँले यो भन्दा त तपाईँको जो कर्मचारीले शैक्षिक अवकाश रोजेका छन् उनीहरूले त स्पष्ट भनिसके नि, एक पद बढुवा र त्यसपछि आएर तपाईँको तलब भत्ता वृद्धि गर्नुपर्ने भनेर।
यसमा मैले अघि नै भनिसकेँ, कर्मचारी भन्ने चाहिँ वर्ग संसारभरि नै मैले बुझेको, म कर्मचारी तन्त्रबाटै आएको हुँ। कर्मचारीलाई केही सहुलियत सरकारले गरिदियोस् भन्नेको पक्षधरै हुँ। तर औँलो ठड्याएर यो अधिकार मेरो हो, यो तैँले बढुवा दिन्छ दिँदैनस्, मेरो तलब बढाउँछ कि बढाउँदैनस्, यो सुविधा मैले पाउँछु कि पाउँदिनँ भनेर भन्न सक्ने हैसियत त कर्मचारी तन्त्रमा रहँदैन। तर त्यसो भएर सरकारले पुरै राणाकाल पञ्चायतकाल जस्तो कर्मचारीलाई पुरै रैती प्रजा जस्तो व्यवहार गर्न त मिल्दैन। तर पनि कर्मचारी तन्त्रले मेरो विचारमा शिष्टतावश मैले भने राज्यका पदाधिकारीहरू हुनुहुन्छ, राज्यका पदाधिकारीहरूले मुख खोल्नुपर्छ। अहिले म एउटा चाहिँ भूतपूर्व प्रशासक जसरी यस विषयमा बोलिरहेको छु, नेपालमा के मुख्य सचिव सचिवहरू हुनुहुन्न र? उहाँहरूलाई विशेष श्रेणी मानिन्छ। विशेष श्रेणीका मान्छेले प्रधानमन्त्रीसँग छलफल नगरे, सामान्य प्रशासन मन्त्रीसँग गोलमेच छलफल नगरे कसले गर्ने? यसर्थ कर्मचारीका अभिभावक भनेका सचिव मुख्य सचिवहरू हुनुहुन्छ, उहाँहरूले यस विषयमा अहिलेका वर्तमान प्रधानमन्त्री, वर्तमान सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीसँग छलफल गर्नुपर्छ र कर्मचारीसँग पनि छलफल गरेर एउटा निकास निकाल्नुपर्छ। तर मेरो मूल मान्यता चाहिँ के हो भने राज्यलाई आवश्यक परेको बेलामा कर्मचारीले राष्ट्र र जनताको सेवामा आफूलाई अगाडि बढाउनै पर्छ। मलाई त के लाग्छ भने अवकाश भएका कर्मचारीलाई सरकारले आह्वान गरेर अब तपाईँले एक एक वर्ष दुई दुई वर्ष निवृत्ति भर्न पाइरहनु भएको छ, सेवामा तपाईँहरू फर्किनु पर्यो भनेमा पनि फर्किनु पर्ने मैले चाहिँ निजामती सेवा ऐनको भावना बुझ्छु।
करिब हाम्रो नेपालको 80,000 कर्मचारीमा झन्डै आधा जति कर्मचारीहरूमा चाहिँ नैराश्यता छ। उहाँहरू आफ्नो कामदेखि सन्तुष्ट हुनुहुन्न र उहाँहरूले कार्य सम्पादन पनि त्यति राम्ररी गर्न नआएको भनेर मैले छापामा कतै पढाएको थिएँ। यो नैराश्यता चाहिँ किन कर्मचारी?
वास्तवमा यही नै हो, कर्मचारीमा सबभन्दा ठुलो गल्ती नै त्यही हुन्छ। समाजमा जे भइरहेको छ त्यो कर्मचारीले केहीले नक्कल गर्न खोज्छन्। जस्तो साहु महाजनले पैसा कमाएको देखिन्छ, कर्मचारीले पनि साहु महाजन जस्तो हुन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। यो हिरो हिरोइनी हुन्छन्, कर्मचारीले पनि आफू पनि हिरो हुन पाए हुन्थ्यो जस्तो लाग्छ। अरूले फुटबल भलिबलमा चाहिँ नि खेलेर क्रिकेट खेलेर नाम कमाएको माला लगाएको देख्दा मलाई पनि माला लगाइदिए हुन्थ्यो जस्तो लाग्छ। यो वास्तवमा पेसागत रूपमा फरक फरक छ। जो जो जे जे पेसामा हुनुहुन्छ त्यो त्यही बमोजिम फरक हुन्छ। डाक्टर हाम्रो माधव घिमिरे राष्ट्रकविलाई हेऱ्यौँ भने उहाँले एउटा अर्कै किसिमले उचाइ लिनु भयो। सत्यमोहन जोशीलाई हेऱ्यौँ भने उहाँ छुट्टै एउटा छुट्टै पुरातत्वविद भएर उहाँले अर्कै किसिमले आफ्नो हाइट लिनुभयो। मदन कृष्ण हरिवंशलाई हेऱ्यौँ भने उहाँहरू हास्य कलाकार भएर अर्कै किसिमले उहाँहरूले नाम कमाइरहनु भएको छ। यसरी कर्मचारी तन्त्रले सबै अरूले गरेको जस्तो आफूले आफूलाई तुलना गर्न मिल्दैन। त्यो तुलना गरेपछि नैराश्य हुन्छ। कर्मचारी तन्त्रका जन्मदाता म्याक्स वेबर मानिन्छन्। म्याक्स वेबरले भन्नुभएको छ, कर्मचारीले जागिर खाने भनेकै गाँस बास कबासको निमित्त हो, अर्थात् बाँच्नको निमित्त जागिर खाएर बाँच्ने हो। दोस्रो, आफूसँग जे क्षमता छ त्यो क्षमतालाई वृत्ति विकास भन्छ, आफू माथि माथि जाने हो। तेस्रो भनेको जनता र राष्ट्रको सेवामा सदैव समर्पित हुने हो। र चौथो भनेको चाहिँ आफूले जीवनमा राष्ट्र र जनताप्रति सेवा गरेर आफू पूर्ण रूपमा सन्तुष्टि हुने र आफ्नो जीवन पूर्ण सफल भएको ठान्ने हो। कर्मचारी तन्त्रका यी मुख्य ज्ञान हुन्। यी कुरालाई बिर्सेर अरू नै कुरामा कर्मचारीको मन गयो भने त नैराश्यतातर्फ गइहाल्छ नि।
हाम्रो नेपालको निजामती कर्मचारी, निजामती प्रशासन भनौँ न, सबल, दक्ष र त्यस विषय चुस्त दुरुस्त नहुनुको पछाडि कारण चाहिँ
यसको कारण त पहिलो कारण त मैले चाहिँ हेर्दा करिब करिब 34 वर्षमा निजामती सेवामा रहेँ। कर्मचारी आफै आफ्नै कारणले दुःखी भएको, कसैले दुःखी हुन उसलाई दुःखी हो भनेकै छैन, आफ्नै कारणले। उसलाई थाहा छ सेक्सन अफिसर पास भएपछि 30,000 रुपियाँ तलब पाउँछु भन्ने कुरा थाहा छ। 30,000 रुपियाँ तलब पाएपछि ए फलाना बैङ्कले त 2 लाख रुपियाँ पाउँदो रहेछ मैसरको साथीले भनेर आफै दुःखी हुन्छ। अन्ततिर चाहिँ काहीँ अर्को साथी, मानौँ सेनामा गएको साथी 2 वर्षभित्रमै सेकेन्ड लेफ्टेनेन्ट चाहिँ लप्टन भयो भनेदेखि निजामतीमा त 5 वर्ष नभई सेक्सन अफिसर उपसचिवलाई पदोन्नति नै हुँदैन। त्यो कुरो उसलाई थाहा छ। सेनामा 2 वर्षमा हुन्छ, निजामतीमा 5 वर्षमा हुन्छ। ए मेरो साथी त 2 वर्षमै बढुवा हो, म त 5 वर्षमा त बढुवाको उम्मेदवारै भइनँ भनेर ऊ आफै फ्रस्ट्रेट हुन्छ। यसरी पहिलो कुरो त निजामती कर्मचारी आम रूपमा आफै निराशतातर्फ गएका छन्। यो चाहिँ एक प्रकारले सुसाइडल गेम हो भन्ने लाग्छ। दोस्रो चाहिँ एक प्रकारले आफ्नो केही भएन भन्दा पनि अर्काको भयो भनेर रिस ईर्ष्या गर्ने भावले कर्मचारी निराश भएका छन्। म चाहिँ 7 वर्ष भयो सहसचिव भएको, मैले बढुवा पाइनँ, 6 नै वर्ष भएको चाहिँ सहसचिव सचिव भयो भनेर मान्छे रातभरि ननिदा आएको मान्छेहरू पाएको छु। तर अन्ततोगत हेऱ्यो भने त 6 वर्षमा सचिव हुने मान्छे 5 वर्षमा रिटायर हुन्छ, 7 वर्ष सहसचिव भएको मान्छे अर्को 3 वर्ष सहसचिव भएर 10 वर्ष सहसचिव भएर सचिव हो भनेदेखि अझै करिब करिब 4 वर्ष जति चाहिँ उसले बढी जागिर खान्छ।
तपाईँले यो भन्दा तपाईँको नेपाली कर्मचारी तन्त्र कमजोर हुनुको पछाडि, धराशय हुनुको पछाडि, कार्य सम्पादन राम्रो नहुनुको पछाडि राजनीति कारण भन्छ नि त।
मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले 34 वर्षको जागिरे जीवनमा मैले अर्थ मन्त्रालयमा भन्सार विभागको महानिर्देशक, वाणिज्य विभागको महानिर्देशक, राजस्व सचिव, अर्थ सचिव, प्रधानमन्त्री कार्यालयको सचिव भएर तेजका साथ काम गरेँ। कुनै पनि राजनीतिक नेताले हप्काएको दब्काएको उनको दबावमा काम गर्न परेको मलाई त अनुभव छैन।
कर्मचारी तन्त्रमा राजनीतिको त्यसो भए प्रभाव छैन।
यसो तपाईँले चाहिँ कुनै आशा गर्ने बित्तिकै त कर्मचारीको नेताको पछाडि तपाईँले हात जोड्न तपाईँलाई करेला आयो। तपाईँले कि काङ्ग्रेसको फेर समाउनु पऱ्यो, कि एमालेको फेर समाउनु पऱ्यो, कि माओवादीको फेर समाउनु पऱ्यो। तपाईँलाई केही मनमा लोभ भएपछि नै फेर समाउनु पर्ने हो। तपाईँलाई तोकिएको पद र तोपिएको चाहिँ तलब खान्छु भन्नलाई मेरो विचारमा कर्मचारी तन्त्रलाई कुनै नेताकोले केही पनि छुन सक्ने अवस्था पनि छैन, छोएका पनि छैनन्। मेरो छुइने र छुन पर्ने कारणै आफूले चाहिँ एक प्रकारले अर्कालाई रोल नियममा मिचेर आफू छिटो बढुवा हुने, आफूले ठानिएको अमुक राम्रो गन्तव्यमा आफू पुग्ने, एक प्रकारले आफूलाई व्यक्तिगत लाभ राष्ट्र र जनतालाई हानि पुर्याउनेतर्फ काम गर्ने, आफूले कर्मचारी तन्त्रभित्र गुटबन्दी गर्ने, आफन्त र अर्काको निमित्त पराई र आफन्तको चाहिँ व्यवहार गर्ने, कामको निमित्त नेताले असर पनि गर्छन्, नेताले हस्तक्षेप पनि गर्छन्, नेताले काम पनि अराउँछन्। मेरो पद शाखा अधिकृतको, मेरो तलब 30,000 हो, मलाई त्योभन्दा बाहेक केही चिज लिनु दिनु केही छैन भन्दा कुनै पनि सेक्सन अफिसरलाई नेपालका कुनै पनि नेताले बारातको टाँगाले पनि छुन्छन् जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि मन्त्रीहरू, राज्य मन्त्री, त्यसपछि आएर सचिवहरूलाई बोलाएर सिंहदरबारमा कडा निर्देशन दिनुभएको छ। निर्देशनमा उहाँले के भन्नुभएको छ भन्दाखेरि आसेपासे र नातावादको घेराबन्दीभन्दा तपाईँहरू टाढा बस्नुहोस् भनेर। यो निर्देशनले के कुरालाई सङ्केत गर्छ?
मलाई त वास्तवमा सही कुरो लाग्छ। अहिले चाहिँ वास्तवमा त्यत्तिकै मैले बुझेको मन्त्री पनि सचिव पनि बेला बेलामा केही न केही चाहिँ यस्ता आसेपासे दबाब दिने समूहबाट त्यत्तिकै दबाबमा परेको जस्तो मैले महसुस गर्छु। आफ्नो विवेक प्रयोग गर्नुहुन्न। मेरो विचारमा नेता मन्त्री हुने मान्छे पनि वास्तवमा जनताको सेवा गर्छु भनेरै आएको। निजामती कर्मचारी पनि लोकसेवा आयोग जाँच दिँदैमा घुस खाउँला, पैसा कमाउँला, नेता कहाँ होलान्, एमाले कता होलान्, काङ्ग्रेस कता होला, खोज्दै हिँडौला भनेर जागिर खान आएको हुँदैन। तर परिस्थितिले उसलाई चाहिँ एक प्रकारले त्यस दिशातर्फ लैजान्छ। यसर्थ मैले बुझेअनुसार हामी सार्वजनिक पदमा रहँदा हामीले कुनै पनि किसिमको नातागोता र दलीय स्वार्थमा कुनै पनि काम गर्न मिल्दैन। मैले प्रष्ट भन्छु, कुनै मन्त्री कुनै दलबाट मन्त्री हुनुभएको छ तर उहाँले त्यो दलको लागि काम गर्न पाउनुहुन्न, उहाँले राष्ट्रको लागि काम गर्ने हो। सचिव पनि यस्तै हो, उसले पनि गोप्य रूपमा भोट हाल्दा सचिवले, महानिर्देशकले, कुनै कर्मचारीले कुनै अमुक दललाई उम्मेदवारलाई भोट हाल्छन्, भोट हाल्नै पर्छ बहुदलीय व्यवस्थामा, लोकतन्त्रको ब्युटी नै यही हो। तर उनले चाहिँ आफ्नो राजनैतिक आस्था कर्मक्षेत्रमा देखाउन मिल्दैन। यसर्थ हाकाहाकी भन्न सक्नुपर्छ, यो काममा यो नियममा यो कुरो भनिएको छ, यो काम गर्न सक्छु, यो काम गर्न सक्दिनँ। जस्तो म अहिले राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त छु, सूचना दिनुपर्ने विषयमा मैले जुनसुकै पदाधिकारीको पक्षमा विपक्षमा सूचना दिनु भन्ने आदेश तुरुन्तै गरिदिन्छु। त्यसबाट मलाई चाहिँ कतै दुई तिहाईबाट संसदले हटाउँछन् कि यो संसदकै सभामुखको सूचना मागियो, सांसदकै सूचना मागियो, मलाई त महाभियोगको प्रस्ताव लाग्छ कि भन्ने कुरा मैले हाकाहाकी नै त्यो महाभियोगको प्रस्ताव म स्वीकार गर्न तयार छु। सूचनाको हकको संरक्षण, सम्वर्धन, प्रचलन गर्न प्रमुख सूचना आयुक्त नियुक्त भएपछि कसै अमुक मान्छेले हटाउँछ भएर आफ्नो कर्तव्यबाट च्युत भएपछि त आफै राजनीतिले दबाब दिएको होइन, आफै राजनीतिको दबाबभित्र परेको ठानिन्छ।
कर्मचारीले गल्ती गरेपछि तपाईँको जति बेला ऊमाथि कारवाही गरिन्छ, ट्रेड युनियन ढाल भनेर अगाडि आइदिन्छ होइन, के भन्नुहुन्छ?
वास्तवमा मलाई त्यस्तो लाग्दैन। अहिले हामीले धेरै कुरा चाहिँ हाइपोथेटिकल भन्छौँ, एउटा परिकल्पनाको आधारमा कुरा गरिरहेका छौँ। अहिले मलाई मेरो विचारमा के लाग्छ भने सो इमान्दारपूर्वक काम गरेको कर्मचारीलाई कारबाही नै हुँदैन। पहिलो कुरो त्यो कारबाही भयो भने त्यो इमान्दार मान्छेलाई कुनै हाकिमले कारबाही गर्यो भने हाम्रो कर्मचारी तन्त्रमा नसिहत दिन पनि लोकसेवा आयोगको सहमति लिनुपर्छ। लोकसेवा आयोगमा त्यस्तो इमान्दार कर्मचारीलाई नसिहत दिने कार्यालय प्रमुखको सिफारिस लोकसेवा आयोगले मान्दैन, किन लोकसेवा आयोग भनेको कर्मचारीको संरक्षक हो। यदि लोकसेवा आयोगको सिफारिसमा नि कारबाही भएछ भने कर्मचारीले प्रशासनिक अदालतमा पुनरावेदन गर्न पाउने व्यवस्था छ। प्रशासनिक अदालतबाट पनि इमान्दार कर्मचारीमा भएको दण्डको यदि इन्साफ पाइएन भने अदालतमा मौलिक हक अन्तर्गत प्रवेश गरिन्छ। मेरो विचारमा इमान्दार कर्मचारीले अहिलेसम्म कारबाही पनि भएको छैन, इमान्दार कर्मचारीले न्याय नपाउने कुरो पनि छैन। तर अब बेठिक गरेको मान्छे त अब उसले नै पहिला बेठिक गरेको छ, त्यसलाई कारबाही हुने हो, अनि उता ट्रेड युनियन जाला, अर्को बेठिक गर्ने सचिव कहाँ जाला, बेठिक गर्ने मन्त्री कहाँ जाला, बेठिकका ठेक्का लिने ठेकेदारहरू कहाँ, दलालहरू कहाँ पुग्ला। त्यस्तो बेठिकको पक्षमा मैले केही तर्क गर्न सक्दिनँ।
कर्मचारी ट्रेड युनियन राजनीति गर्ने एउटा अखडा भनेर भनिरहँदा र त्यसपछि आएर कर्मचारीहरूलाई बसाउको एउटा कवच भनिरहँदा र यो आवश्यक छैन भन्ने पनि तर्क गरिरहँदा तपाईँ चाहिँ के भन्नु?
वास्तवमा यस्तो हो, अहिले निजामती सेवा ऐनले नै कर्मचारी ट्रेड युनियन राख्न पाइन्छ भनिदियो। त्यस हुनाले अब मैले तर्क दिँदाखेरि पनि अब के तर्क दिउँ भन्ने जस्तो भयो। तर यसको कुरा चाहिँ वास्तविक कुरा चाहिँ के हो भने ट्रेड युनियन चाहिँ जहाँसुकै जहाँ रहन्छ, ट्रेड युनियन मुख्य काम गर्ने भनेकै हामी कर्मचारी तन्त्रभित्रको ट्रेड युनियनले हाम्रो आचार संहिता के हो, हाम्रो सीमाहरू के हो, हामीले राष्ट्र र जनतालाई सेवा कसरी दिन पर्ने हो भन्नेमा नै केन्द्रित हुने हो। र कहिलेकाहीँ चाहिँ साह्रै निजामती कर्मचारीको विपक्षमा भइरहेका साबिकमा दिएका ऐन कानुन, संविधानले दिएका सुविधाहरू कटौती हुन आँट्यो, विश्वव्यापी अभ्यासभन्दा नेपालको ऐन कानुन अर्को दिशातर्फ प्रवेश गर्न आँट्यो भने यस्तो बेलामा आवाज उठाउनु स्वाभाविक हो। साबिकमा भइरहेको सेवा प्रवाहमा चुस्तता छैन भने ट्रेड युनियनको माध्यमद्वारा हामी चुस्त र दुरुस्त सेवा प्रवाह गर्छौँ भनेर नै कर्मचारीहरू आपसमा एकताबद्ध हुने हो।
त्यो त ठिकै छ, तर सरकारले कर्मचारीको अब जस्तै कि अब काम भयो, त्यसपछि आएर उनीहरूलाई अब सेवा सुविधा भयो, सरुवा बढुवा भयो लगायत विविध कुरामा चाहिँ अब नियमन गर्नका लागि एउटा छुट्टै मेकानिजम बनाए भएन र भने
वास्तवमा यस्तो हो, यो खुल्लापनको निमित्त हामीले जनसहभागिताको अवधारणा गरेका लिएका छौँ। लोकतन्त्रमा जनतालाई सशक्तिकरण गरिन्छ, स्टेक होल्डर भन्छ, जो चाहिँ सरोकारवाला हो उनीसँग परामर्श गरेर निर्णय गर्दा सत्यको नजिक पुगिन्छ भन्ने नै हो। यसले कर्मचारी तन्त्रको विषयमा कुनै निर्णय गर्दा कर्मचारी तन्त्रका नेताहरू ट्रेड युनियनसँग परामर्श गर्दा यसले कुनै असर गर्दैन। तर कर्मचारी एउटा सरकारको निश्चित उद्देश्य चाहिन्छ, सरकारको गन्तव्य के हो, सरकारको भिजन मिसन के हो, त्यो भिजन मिसनमा सघाउनु कर्मचारी तन्त्र र ट्रेड युनियनको पनि भूमिका हो। यस्ता त सरकारका मिसन भिजन बनाउँदा ट्रेड युनियनले पनि सघाउनुपर्छ। यस्ता त राष्ट्र र जनताको हितभन्दा विपरीत न सरकार जान सक्छ, न कर्मचारी जान सक्छ, न ट्रेड युनियनै जान मिल्छ भन्ने नै मेरो मान्यता हो।
ट्रेड युनियन हटाइदियो भने नेपाली निजामती प्रशासनमा के प्रभाव पर्छ?
मेरो विचारमा साबिकमा पञ्चायतकालमा ट्रेड युनियन थिएन, पञ्चायतकालले पनि 30 वर्ष शासन गरेकै हो। राणाकालको चाहिँ 104 वर्ष जानिया शासनमा ट्रेड युनियन भन्ने त कल्पना गऱ्यो भने पनि चन्द्र शमशेरले कल्पना गर्ने मान्छेको नै जिब्रो थुत्ते होला नि त्यो बेलामा, उनले थाहा पाएर तेस्रो नेत्र खोलेर। त्यो हुनाले ट्रेड युनियन नभएका मुलुकहरू संसारमा नभएका होइनन्, तर ट्रेड युनियनहरू त्यही भएर त बेला बेलामा प्रश्न उठ्छ। मैले पनि ट्रेड युनियनका साथीहरूलाई सल्लाह दिइरहन्छु, तपाईँहरू सृजनशील हुन जरुरी छ। ट्रेड युनियनले चाहिँ बेला बखतमा भन्न सक्छ नेपाललाई भ्रष्टाचारविहीन बनाउनु परेको छ, हामी आम कर्मचारी भ्रष्टाचारविहीनताको पक्षमा छौँ, यसको हस्ताक्षर अभियान हामीले सञ्चालन गरेका छौँ भन्न सकिन्छ। हामीले मुलुकी प्रशासनमा मुस्कानसहितको सेवा सञ्चालन गर्छौँ, आम जनताप्रति आदरभाव व्यक्त गर्छौँ। यसर्थ मुस्कानसहितको सेवा प्रवाहको क्याम्पेन अथवा अभियानमा हामी सबैले हस्ताक्षर गरौँ भन्न सकिन्छ। हामी चाहिँ नि कुनै पनि कर्मचारीमध्ये कार्यालयमा जो उपलब्ध छ त्यसले नै जनतालाई सेवा गर्छौँ, रेस्पोन्सिभनेस भन्छ। जो कर्मचारी कार्यालयमा रहन्छ, जो जनता आए पनि तुरुन्त नै त्यो जनतालाई चाहिँ सेवा भावले नमस्कार गर्ने, आदरपूर्वक कार्यालयभित्र बोलाउने र उहाँले अपेक्षा गरेको सेवा तत्कालै दिने, यो छ र यो कर्मचारी छैन भनेर नभन्ने ग्रुप डाइनामिजम अथवा सामूहिक प्रतिबद्धताका आधारमा, सामूहिकताका आधारमा सेवा प्रवाह गर्छौँ भनेर ट्रेड युनियनहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ। यसरी सारा ट्रेड युनियनहरू भनेको भइरहेको निजामती सेवालाई अझ जनमुखी बनाउन यसको महत्त्वपूर्ण भूमिका हुन्छ।
तपाईँले आफ्नो एक अन्तर्वार्तामा न्यू पब्लिक म्यानेजमेन्टको बारेमा के व्याख्या गर्नुभएको छ, के रहेछ यो न्यू पब्लिक म्यानेजमेन्ट?
वास्तविक कुरा यस्तो हो, 1995मा ओस्बर्न र गेब्लरले the reinventing government भन्ने सरकारको पुनराविष्कार भन्ने किताब लेख्नुभयो। वास्तवमा एक प्रकारले सरकारको सोच्ने तरिकामै कायापलट गरिदियो। दोस्रो कुरो हामीले चाहिँ न्युजिल्यान्डमा अहिले कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्छौँ, एउटा करार व्यवस्थापनमा कार्यहरू चलिरहेका छन्। कुनै पनि पदमा बस्ने मान्छेले सरकारसँग करार गर्नुपर्छ, करार अनुसारको प्रतिफल दिन सके मात्रै त्यो पदले अपेक्षा गरे अनुसारको तलब भत्ता पाउने हुन्छ। अहिले जर्मनीमा पिपुल्स बोनस सिस्टमको व्यवस्था गरेको छ, अर्थात् जुन जनतालाई सेवा दियो त्यही जनतालाई नै उत्कृष्ट सेवा दिए बापतमा त्यस्ता व्यक्तिलाई पुरस्कृत गर्ने पद्धति उनीहरूले सञ्चालन गरेका छन्। जोन मेजरले सत्ययुगमा नै भन्न पर्यो, बेलायतमा पहिलोपटक नागरिक बडापत्र सुरुवात गर्नुभएको थियो। यसर्थ अरू केही होइन, सामान्य यसलाई विस्तृत रूपमा आम दर्शकहरूलाई असजिलो पार्नुभन्दा पनि हामीले चाहिँ न्यू पब्लिक म्यानेजमेन्ट अथवा नयाँ पद्धति अन्तर्गत आम जनतालाई कसरी सेवा प्रवाह गरेर जनताको सन्तुष्टिको मापन गर्न सकिन्छ। पहिला पहिला हामीले कुनै पनि प्रशासनिक काम गर्दा क्वालिटी, क्वान्टिटी, टाइम, कस्ट भनेर चारवटा सूचकाङ्कको आधारमा ती कुरालाई मापन गर्ने गर्थ्यौँ। अहिले चाहिँ एउटै मात्रै छ, त्यो भनेको कस्टमर सेटिस्फ्याक्सन, सेवाग्राहीको सन्तुष्टि मात्रै मापन गर्छौँ। त्यही भएर जापानमा अहिले प्रत्येक अड्डामा क्युसी भन्छ, क्वालिटी सर्कल, जे काम पनि टिक्युएम टोटल क्वालिटी म्यानेजमेन्टमा गर्ने र जे कामले पनि ISO 9000 प्राप्त गर्ने उहाँहरूले पद्धति अपनाउनु भएको छ। यदि सेवालाई प्रभावकारी बनाउने हो भने एक, हामीले चाहिँ जनतासँग चाहिँ उहाँहरूको भावना बुझ्नुपर्छ, क्लाइन्टल सर्वे गर्ने भन्छौँ। दोस्रो भनेको चाहिँ हामीले चाहिँ कन्ट्याक्ट पोइन्टहरू थोरै हुनुपर्छ, एकद्वार पद्धति भन्छौँ नि, एकै ठाउँबाट सबै सेवाहरू दिनेतर्फ हामी जानुपर्छ। तेस्रो भनेको एउटा टर्न आउट भन्छौँ हामी नै सेवाग्राही भएर हेर्नुपर्छ र कति स्टेपहरू एसओपी भने स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युरलाई कसरी कमी गर्न सकिन्छ, प्रत्येक कामको निमित्त सेवा प्रवाह गर्ने कार्यतालिका के हो, नागरिक बडापत्रप्रति पछि हामीले कार्यप्रवाह तालिका चाहिँ टाँस्नुपर्छ र अन्त्यमा एडमिनिस्ट्रेटिभ मार्केटिङ भन्छ, आफूले दिने सेवाहरूको व्यापक रूपमा बजारीकरण गर्नुपर्छ। यसबाट जनताले लाभ लिन सक्छन्।
हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ। हाम्रो निजामती प्रशासनलाई सबल, सक्षम र कर्मचारीलाई उच्च मनोबलको लागि बनाउनको लागि ओली नेतृत्वको सरकारले के कुरामा ध्यान दिनु पर्छ?
मलाई के लाग्छ भने वर्तमान सरकारले पहिलो कुरो त कर्मचारीको पनि मन जित्नै पर्छ। सरकारका दुईवटा पाटाहरू हुन्छन्, एउटा स्थायी सरकार, एउटा हामी चाहिँ निर्वाचित भएकोलाई एउटा आवधिक सरकार भन्छौँ। अहिले चाहिँ नि केपी शर्मा ओलीको आवधिक सरकार हो, उहाँहरू 5 वर्षको लागि निर्वाचित हुनुभएको छ। तर लोकसेवा आयोग पास भएर आएको निजामती कर्मचारी स्थायी सरकार हो। यस्तो स्थायी सरकारको पनि महत्त्वलाई हामीले ख्याल गर्नै पर्छ। तर स्थायी सरकार भनेको जहिले पनि कुनै पनि निर्णय गर्नुभन्दा पूर्व सूचनाहरू, तथ्याङ्कहरू दिने, यसको आफ्नो विज्ञताहरूको माध्यमद्वारा राजनैतिक सरकारलाई सहयोग गर्ने हो। तर कहिले पनि राजनैतिक सरकारलाई प्रशासनिक सरकारले ओभरराइड गर्न सक्दैन अथवा कर्मचारी तन्त्रले नै शासन मुलुकमा सञ्चालन गर्न सक्दैन। यदि कर्मचारी तन्त्रले, सेनाले, प्रहरीले शासन गर्यो भने त त्यसलाई आर्मी शासन भनिन्छ, त्यसलाई लोकतन्त्र भनिँदैन। लोकतन्त्रको निमित्त निर्वाचित जनप्रतिनिधिले नै शासन गर्नुपर्छ। यसर्थ राजनीतिक सरकारका जे निर्णय हुन्छन् त्यो निर्णयलाई अक्षरशः पालना गर्ने कर्तव्य कर्मचारीको हो। तर कर्मचारीले त्यो निर्णय हुनुभन्दा पूर्व निर्णयबाट पर्न सक्ने कन्सिक्वेन्सहरू बताइदिन सक्छ। यो निर्णय तपाईँहरूले गर्दै हुनुहुन्छ, यसका पक्षमा यी कुरा छन्, यसका विपक्षमा यी कुरा छन्, प्रचलित कानुनले यो भन्छ, यसको कार्यान्वयनको कठिनाइहरू, चुनौतीहरू यी हुन सक्छन्, कार्यान्वयनको क्रममा हामीले यी कुरा गर्नुपर्छ भनेर गर्नुपर्छ। यसर्थ निर्णय गर्नुभन्दा पूर्व नै एक प्रकारले एउटा सिस्टम एप्रोच अनुसार निर्णयका के कुराहरू, चुनौतीहरू छन् त्यसको विश्लेषण गर्नुपर्छ, नीति विश्लेषण गर्ने भनिन्छ। निर्णय गरिसकेपछि कार्यान्वयनको कार्ययोजना बनाउनुपर्छ। कार्ययोजना बनाउँछु, कार्यान्वयन गरिसकेपछि त्यसको फिडब्याक भनौँ, त्यसको पृष्ठपोषण के प्राप्त भयो, त्यसबाट नयाँ नीति नयाँ निर्णय गर्नुपर्ने हुनसक्छ अथवा कहिलेकाहीँ निर्णय फिर्ता लिनुपर्ने हुनसक्छ, कहिलेकाहीँ नीति निर्णयलाई पुनर्परिभाषित गरेर नयाँ निर्णय गरेर कार्यान्वयनमा जानुपर्ने हुन्छ। यसको निमित्त कर्मचारी तन्त्रले सदैव राजनैतिक नेतृत्वलाई सघाउनुपर्छ। यसर्थ कर्मचारी तन्त्रलाई आफ्नो नजिकको सहयोगीको रूपमा ओली सरकारले विकास गर्नुपर्छ भन्ने मेरो पहिलो मान्यता हो। दोस्रो कुरो, कर्मचारीका पनि केही समस्याहरू हुन सक्छन्, उनका पनि परिवार हुन सक्छन्, उसको पनि तलब भत्ता सुविधा कम प्राप्त भएको हुनसक्छ, उसका पनि केही कमी कमजोर केही असजिला छन् भने त्यो असजिला सुनिदिनु पनि सरकारको कर्तव्य हो। तेस्रो र महत्त्वपूर्ण कुरा भनेको कर्मचारीको जुन एक्सपर्टिज छ त्यो चाहिँ कामधेनु गाई जस्तो, कामधेनु गाईको के कल्पना गरिन्छ भने तपाईँले कामधेनु गाईको थुन मुन्याएर चारपाथीको चाहिने एउटा चाहिँ ठुलो बाल्टी थाप्नुभयो भने कामधेनु गाईले 4 पाथी नै दुध दिनुहुन्छ, तर एक माना मात्रै अट्ने लोटा थाप्नुहुन्छ भने एक माना मात्रै दुध दिएपछि कामधेनु गाई अडिनुहुन्छ। यसै गरी कर्मचारी तन्त्रमा एक प्रकारले अथवा विज्ञता, ज्ञान बुद्धि रहन्छ। त्यो सम्पूर्ण रहेको ज्ञान बुद्धि पूर्ण रूपमा दोहन गर्न सक्ने गरी ओली सरकार, ओली सरकारका मन्त्रीहरू अगाडि बढ्नु भने यसले राष्ट्र र जनतालाई हित पुर्याउँछ। कर्मचारी तन्त्रको त निजामती सेवा ऐनमै लेखिया छ, 24 घन्टा कर्मचारी तन्त्र सरकारको मातहतमा रहन्छन्। यस्ता कर्मचारी तन्त्रलाई कैयौँ मालपोत कार्यालय, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय, वैदेशिक रोजगार कार्यालय, यातायात कार्यालय जस्ता जहाँ कामको भिडमभिड छ, चापाचाप छ, त्यसमा 2 सिफ्ट 3 सिफ्ट गरेर काम लगाउनुपर्छ। कुनै पनि संसार सुत्ने गरेको छैन आजकल। आजकल 24 घन्टा चाहिँ काम भइरहेको हुन्छ। जस्तो एटिएम मेसिनको अहिले आविष्कार गरियो, 24 घन्टा जुन बेला पनि पैसा बैङ्कले दिने गर्छ। यसै गरी नागरिकता प्रमुख जिल्ला अधिकारीले 24 घन्टा दिने कुरो हामी सोध्न सक्दैनौँ। यातायात व्यवस्था कार्यालयले के 24 घन्टा लाइसेन्स दिने, ब्लू बुक नवीकरण गर्ने काम गर्न नसक्ला? कैयौँको त नाइट ड्युटी छ, राति होटलमा त 2 बजे छुट्टी हुन्छ। 2 बजे छुट्टी भएपछि म मोटरसाइकलको मेरो ब्लू बुक नवीकरण गर्छु, नेपाल सरकार कर तिर्छु भन्दा त 10 बजेको कर तिर्न आऊ भनेर सरकारले भन्नु कति शोभनीय होला। यसको निमित्त सबै हामीले आइसिटीको प्रयोग गरेर, खास गरी इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरेर सबै विद्युतीय माध्यमद्वारा यस्ता सेवाहरूलाई हामीले सञ्चालन गर्न सक्यौँ भने कर्मचारी तन्त्रमा एक्सपर्टिज छ, जनताले यसको लाभ पाउँछन्। यसर्थ आवधिक सरकार र स्थायी सरकार दुवैको सहकार्यबाट जनतालाई अधिकतम लाभ पुग्नेतर्फ वर्तमान सरकारको ध्यान केन्द्रित हुनुपर्छ भन्ने नै मेरो भनाइ हो।
यो महत्त्वपूर्ण र जानकारीमूलक अन्तर्वार्ताको लागि कृष्ण हरि बास्कोटाजीलाई धेरै धेरै धन्यवाद।
वास्तवमा मलाई पनि यो जुन किसिमको अवसर दिनुभयो र निजामती क्षेत्रमा अथवा मुलुकी प्रशासनको विषयमा यति डेप्थमा तपाईँले पनि जानकारी राखेर जुन यो अन्तर्वार्ता कार्यक्रम सञ्चालन गर्नुभयो, यसको निमित्त तपाईँको विज्ञताको निमित्त पनि हार्दिक साधुवाद ज्ञापन गर्न चाहन्छु। र यस्ता अन्तर्वार्ताहरू थुप्रै यो एकपटक भनेर एकपटक सुनाएर यो पुग्छ जस्तो लाग्दैन। यसलाई चाहिँ एक एक खेस्रा खेस्रा खेलाएर हाम्रो प्रशासन सुधार आयोगले के रिपोर्ट दिएका छन्, सामान्य प्रशासन मन्त्रालयबाट गर्नुपर्ने मान्यताहरू के के हुन्, अहिले सरकारका 3 तह छन्, केन्द्र, सङ्घ, प्रदेश, यसमा अनुसूची 5 देखि 9 सम्मका व्यवस्था के हुन्, त्यसलाई चाहिँ हामीले केन्द्रलाई, सङ्घ सरकारलाई, प्रदेश सरकारलाई र स्थानीय सरकारलाई कसरी सफल बनाउन सक्छौँ, कर्मचारी तन्त्रमा के कस्ता एक्सपर्टिजहरू, विज्ञताहरू हामीलाई आवश्यक छ, अहिले कर्मचारी तन्त्रमा भएका निजामती सेवा ऐनका प्रावधानहरू के के हुन्, यी सबै विषयमा पनि खोतल्नुपर्छ। अर्थात् ब्युरो प्याथोलोजी भन्छ, कर्मचारी तन्त्रभित्रका अन्तर्कुन्तर कुराहरूलाई केलाएर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने यसको लाभ निश्चित रूपमा राष्ट्र र जनतालाई हुन्छ भन्ने नै मेरो पनि मान्यता हो।
हवस् त, धन्यवाद।